नमस्कार। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा तपाईलाई स्वागत छ। म शान्ति गुरुङ। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरेको अर्थमन्त्री महतको भनाई। ललिता निवासका अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरको 7 दिने अल्टिमेटम। नारायणगढ मुगलिन सडक खण्ड 18 घण्टापछि दुईतर्फी सञ्चालनमा। भारतको महाराष्ट्रमा बसमा आगलागी हुँदा 25 जनाको मृत्यु। ज्यान गुमाएका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने महाराष्ट्रको मुख्यमन्त्रीको घोषणा। र एन्फाद्वारा विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1 देखि सुरु हुने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाको आजको बैठकले आउँदो आर्थिक वर्षको लागि करका दरको प्रबन्ध गरिएको आर्थिक विधेयक 2080 बहुमतले पारित गरेको छ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि परेको संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएपछि विधेयक पारित भएको हो। विधेयकमाथि सांसदहरू प्रेम सुवाल, सुमना श्रेष्ठ, शिशिर खनालले संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा छलफलको लागि पेश भएको आर्थिक विधेयक 2080मा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। मन्त्री महतले सांसदहरूले सरकारले ल्याएको बजेट र कर वृद्धि गरिब मैत्री नभएको बताए पनि सरकारले गरिबीको पक्षमा बजेट करको व्यवस्था गरेको बताउनु भएको छ। मन्त्री महतले सरकारले आवश्यकता र विभिन्न देशमा व्यवस्था भए बमोजिम आवश्यकता देखेर हवाई भाडा तथा लग्जरी करको व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले मुलुकभित्र हुने खाने हैसियत बनाएको वर्गलाई लक्षित गरेर केही वस्तु तथा सेवामा कर लगाइएको जिकिर गर्नुभएको छ। उहाँले सरकारले व्यवस्था गरेको करले गरिब जनतालाई नछुने बताउनु भएको छ। मन्त्री महतले न्यून आय हुने वर्गले प्रयोग हुने वस्तु तथा सेवामा सरकारले कर नबढाएको दावी गर्नुभएको छ। उहाँले सरकारले ल्याएको बजेट र आर्थिक विधेयक गरिबको पक्षमा नभएको सांसदहरूले भने पनि बजेट सन्तुलन कायम भएर आएको बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपालाई पुनः एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। नेकपामा रहेको बेला भएको त्रुटिलाई सच्याएर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। आज भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रचण्डले समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु भइसकेको बताउनु भएको छ। समाजवादी मोर्चा घोषणाको बेलामा पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र आफूले फेरि नेकपातिर फर्किनुपर्ने र फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्ने कुरा उल्लेख गरेको प्रचण्डले बताउनु भएको छ। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्न गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अघि बढ्न सक्छ भन्ने ठानेर आफूले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गरेको प्रचण्डले उल्लेख गर्नुभएको छ। प्रचण्डले सबै कम्युनिस्टहरूले आफ्ना त्रुटिलाई सच्याएर अघि बढ्नुपर्ने समेत बताउनु भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विकास प्रक्रियामा आर्थिक सहयोग बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ। 5 दिने चीन भ्रमण सम्पन्न गरी स्वदेश फर्किनुभएका उहाँले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै चीनका उपप्रधानमन्त्री तथा सिचुवान प्रान्तका पार्टी प्रमुख नेपाललाई आगामी दिनमा आर्थिक सहयोग वृद्धि गर्न सकारात्मक देखिएको बताउनु भएको हो। उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो चीन भ्रमणको क्रममा नेपाल र चीनबीच सम्बन्ध सुदृढीकरण, व्यापार र लगानी प्रवर्धन तथा आर्थिक विकासमा बृहत छलफल भएको समेत बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले ललिता निवास परिसरभित्रका संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। महानगरका मेयर बालेन्द्र शाहको निर्देशनमा ललिता निवास पुगेको महानगर प्रहरीले त्यहाँभित्र रहेको संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको हो। 7 दिनको समय दिँदै सूचना टाँसेको काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभएको छ। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी पालिकाको भएकोले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने उहाँले बताउनु भएको छ। ललिता निवास क्षेत्रलाई घेराबारका लागि पनि महानगरको प्राविधिक टोलीले तयारी गरिरहेको उहाँले बताउनु भएको छ। ललिता निवासको जग्गामा अहिले झण्डै 25वटा साना टहरा बनाएर गोदाम, घर, पसल आदि सञ्चालनमा रहेका छन्। ललिता निवासको जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा सारेर भ्रष्टाचार गरेको आरोपमा निर्वाचन आयोगका पूर्व आयुक्त भाटभटेनी सुपर मार्केटका सञ्चालकसहित 4 जना प्रहरी हिरासतमा रहेका छन्। झण्डै 143 रोपनी जग्गा सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा पनि चलिरहेको छ। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरेको अर्थमन्त्री महतको भनाई। ललिता निवासका अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरको 7 दिने अल्टिमेटम। नारायणगढ मुगलिन सडक खण्ड 18 घण्टापछि दुईतर्फी सञ्चालनमा। भारतको महाराष्ट्रमा बसमा आगलागी हुँदा 25 जनाको मृत्यु। ज्यान गुमाएका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने महाराष्ट्रको मुख्यमन्त्रीको घोषणा। र एन्फाद्वारा विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1 देखि सुरु हुने।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। दिनभर पहिरो पन्छ्याएपछि साँझ 5:45 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिनुभएको छ। झण्डै 17 घण्टा रोकिएको सवारी साधन गन्तव्यतर्फ जान थालेका छन्। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित तीव्र 3 नम्बर पुलमा गए राति 12 बजे पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको थियो। सोही स्थानमा गत बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से 53.70 अङ्कले घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार 35.37 अङ्कले घटेको नेप्से आज पनि उच्च अङ्कले घटेको हो। नेप्से 2097.29 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेर बजार रातम्बे हुँदा माइक्रो फाइनेन्स, विकास बैंक र जलविद्युत समूहको सेयर 3% भन्दा धेरैले घटेको छ। आज 286वटा कम्पनीका 1 करोड 13 लाख किता सेयर कारोबार भएका छन्, जसमा 5 अर्ब 8 करोड 19 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको एक निजी बस दुर्घटनापछि आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 33 यात्रु बोकेर नगरपुरबाट समृद्धि राजमार्ग हुँदै पुणेतर्फ आइरहेको बस गुडिरहेकै बेला टायर पड्किएपछि खम्बामा ठोकिएको थियो। ठक्करको क्रममा डिजेल ट्याङ्की फुटेर आगो लागेको थियो। केही यात्रुले भने बसको सिसा फुटाएर ज्यान बचाएको र मृतकको पहिचान भने खुलिसकेको समाचारमा उल्लेख गरेको छ। घटनापछि महाराष्ट्रका मुख्यमन्त्री एकनाथ अभियानले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा गरेको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले 30 जनाको प्रारम्भिक टोली घोषणा गर्नुभएको हो। मुख्य प्रशिक्षक एनिसले उनीहरूलाई बन्द प्रशिक्षणको लागि बोलाइएको एन्फाले जनाएको छ। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1 देखि सुरु हुने एन्फाले जनाएको छ। प्रारम्भिक टोलीको गोलकिपरमा किरण कुमार लिम्बू, अनिस देउजा, दीप कार्की, अभिषेक बराल रहेका छन्। डिफेन्डरमा विमल पाण्डे, सनिस श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, आशिष गुरुङ, रोहित चन्द्र, सीमान्त थापा, अन्जल महर्जन, छिरिङ लामा र अन्जन राई रहेका छन्। मिडफिल्डरमा एरिक विष्ट, सुदीप गुरुङ, लुकेन लिम्बू, आभास लामिछाने, उत्सव राई, विशाल तामाङ, विवेक पौडेल र कृतिश रत्न रहेका छन्। यस्तै फरवार्डमा आयुष गहलान, नवयुग श्रेष्ठ, अन्जन विष्ट, मनिष डाँगी, अनिस चौधरी, विमल घरती मगर, जिलेश पेजङ कार्की र दिनेश हेन्जन रहेका छन्। भर्खरै साफ च्याम्पियनसिप खेलेर फर्किएको नेपाल अब सन् 2026 को विश्वकप छनौटको लागि प्रतिस्पर्धा गर्दैछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आर्थिक विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरेको अर्थमन्त्री महतको भनाई। ललिता निवासका अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरको 7 दिने अल्टिमेटम। नारायणगढ मुगलिन सडक खण्ड 18 घण्टापछि दुईतर्फी सञ्चालनमा। भारतको महाराष्ट्रमा बसमा आग लागि हुँदा 25 जनाको मृत्यु। ज्यान गुमाएका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने महाराष्ट्रको मुख्यमन्त्रीको घोषणा। र एन्फाद्वारा विश्वकप छनौट खेल्ने प्रारम्भिक टोलीको घोषणा। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1 देखि सुरु हुने। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म शान्ति गुरुङ बिदा हुन्छु। नमस्कार।